अहिलेको समयमा चाहिँ कस्तो छ अवस्था ग्यास अभावको?
उपभोक्ताहरूबाट बुझ्दाखेरि बजारमा अहिले आधी सिलिन्डर त्यस पश्चात चाहिँ अलिकति पाउनमा सहजता चाहिँ भएको छ। विभिन्न 23वटा कम्पनीले यहाँ काठमाडौँमा सप्लाई गर्ने हो। कतिपय कम्पनीका चाहिँ अहिले बजारमा सहज भइसकेका छन् भने कतिपय कम्पनीको जसले चाहिँ अलिक कम मात्रामा बिक्री वितरण गर्छ तिनीहरूको पनि अलिकति हामीले बुझ्दाखेरि चाहिँ यो हप्ता दिनभित्रमा चाहिँ हामी सहज बनाउँछौँ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
प्रवक्ताजी, यहाँले आधा सिलिन्डर ग्यास वितरण गर्न थालिसकेपछि अलिकति सहज भएको भन्ने कुरा बताइरहँदाखेरि अर्कोपट्टि नागरिकहरूले चाहिँ अझै पनि अभाव कायमै छ भन्ने गुनासो चाहिँ गरिरहनु भएको छ।
हामीले जति खपत नेपालमा हुन्छ भनेको 45 देखि 46 हजार मेट्रिक टन, एउटै परिवारमा दुईटा तिनवटा सिलिन्डर त छ। जति खपत एउटा हामीले खपत गर्छौँ भने त्यसको लागि पर्याप्त मात्रामा ग्यास आएको छ र तर एक्स्ट्रा भर्दै गर्दाखेरि दुईटा एउटाको ठाउँमा दुईटा भर्ने बित्तिकै हामीलाई त्योभन्दा डबल चाहियो, तिनवटा भर्ने हो भने त्यसको 3 गुणा चाहियो। चुनाव अगाडि एउटा किसिमको स्थिति थियो भने अहिले चाहिँ अब हाम्रो मुलुकमा चाहिँ हाम्रो जति खपत छ, विगतमा हामीले जति खपत महिनाको हिसाबले जति खपत गर्थ्यौँ त्यही परिवारमा चाहिँ आजको मितिसम्म हामी कहाँ ग्यास आपूर्ति भइ नै रहेको अवस्था छ। एउटाको आवश्यकता छ भने एउटा मात्रै राखौँ र 2-3 सिलिन्डर भरेर राख्नु भएको छ। त्यसले गर्दाखेरि के भयो भने खपत हुनुपर्ने क्वान्टिटी सही थियो भने सहीको ठाउँमा 150 200 बढी चाहिँ बढेर राखेको देखियो, तर हाम्रो आउने क्वान्टिटी त त्यो सही नै हो नि। र त्यो चिजलाई चाहिँ अलिकति निराकरण गर्नलाई र उपभोक्ताको बढीभन्दा बढी पहुँच बनाउनलाई चाहिँ यो 7.1 मा गएको हो निगम। यसले गर्दाखेरि दुईटा फाइदा हुने भयो। एउटा चाहिँ यो होल्डिङ गर्ने जुन प्रवृत्ति छ त्यसलाई पनि निरुत्साहित गर्छ र अर्को चाहिँ बढीभन्दा बढी मानव फुल सिलिन्डर जाँदाखेरि 100वटा बजारमा निस्किन्थ्यो भने अहिले हाफ सिलिन्डर जाँदाखेरि 200वटा बजारमा निस्किने भयो र 200वटा उपभोक्ताले सहज रूपमा चाहिँ पाउने स्थिति हुन्छ। अझ पनि चाहिँ केही ग्यासका कम्पनीहरूको चाहिँ सहज रूपमा चाहिँ बजारमा उपलब्ध छैन, त्यतातिर पनि सम्बन्धित उपभोक्ताहरूको पनि गुनासो लिइरहेछौँ। उपभोक्ताहरूसँग चाहिँ गुनासो लिएर कुन एरियामा चाहिँ कुन ग्यास चाहिँ सहज रूपमा पाइएन त्यो गुनासो लिइसकेपछि निगमले चाहिँ सम्बन्धित उद्योगीलाई चाहिँ त्यो एरियामा चाहिँ फोकस गर्नलाई हामीले अहिलेसम्म भनिरहेको अवस्था छ।
हाम्रो आयात पनि जति हुनुपर्ने हो त्यही मात्रामा भइ नै रहेको छ र सँगसँगै जसरी वितरण हुनुपर्ने हो त्यो प्रक्रिया अनुसार भइरहेको भन्ने जानकारी त पायौँ। अर्कोपट्टि भनेको चाहिँ केही उपभोक्ता भनौँ अधिकारकर्मीहरूले पनि एक दुई दिन अगाडि आयल निगमले चाहिँ तथ्याङ्क लुकायो, त्यसकारण चाहिँ अभाव नहुनु पर्ने थियो, त्यो चाहिँ भयो भन्ने कुरा आयो उपभोक्ता कर्मीहरूबाट। र सँगसँगै अनुगमन गर्ने क्रममा 6-7 हजार ग्यास सिलिन्डर पनि भेटिए, त्यस्तो पाइयो। यसले गर्दाखेरि नै अहिलेको ग्यास अभाव भएको हो भन्ने आरोप पनि छ।
अनि यसको लागि त हामी सबै सचेत हुन जरुरी छ, किनभने हामी हरेक नागरिकको दायित्व के हो भने कहीँ कतै त्यस्ता किसिमको गतिविधि छन् भने त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा जानकारी गराउने र त्यो चिजहरू त्यस्ता अवाञ्छित क्रियाकलाप हुन नदिनलाई चाहिँ हामी सबै चाहिँ सचेत हुन जरुरी छ। र जसरी बजारमा यो भनौँ न कहीँ लुकाइएको देखिएको छ अथवा केही छ भने हामीले विभिन्न निकाय जस्तै नेपाल आयल निगम भयो, वाणिज्य विभाग भयो, जिल्ला प्रशासन भयो, होइन, सम्बन्धित पालिका भयो, त्यहाँ चाहिँ हामीले आम उपभोक्तालाई गुनासो टिपाउनको लागि चाहिँ आग्रह पनि गरेका छौँ। त्यो भयो भने चाहिँ हामीले यस्ता किसिमको अवाञ्छित क्रियाकलापलाई चाहिँ नियन्त्रण पनि गर्नलाई चाहिँ मद्दत पुग्छ।
हामीले कालोबजारी विरुद्ध चाहिँ के गरिरहेछौँ प्रवक्ताज्यू अहिले?
यस्तो छ, कालो बजारी विरुद्ध चाहिँ निगम आफैले कारवाही गर्न सक्दैन, होइन, त्यो ऐनअनुसार कारवाही हुने हो। कालो बजारी ऐनअनुसार चाहिँ त्यसमा केही देखिएको छ भने सम्बन्धित निकायले चाहिँ त्यसमा कारवाही गर्ने हो। अनुगमनमा चाहिँ हामीले उद्योगमा होस् कि बजारमा होस्, हामीले निरन्तर रूपमा चाहिँ हाम्रो अनुगमनमा चाहिँ हामीले पठाइरहेको अवस्था छ।
अहिलेको जुन अभावको अवस्था छ ग्यास सिलिन्डरको, ग्यासको विशेष गरी, यो चाहिँ कहिलेसम्ममा समाधान भइसक्छ अथवा सल्टिसक्छ भन्न सकिन्छ अहिले?
आजको मितिसम्म के भन्छौँ भने आजको मितिमा पनि हामीले जति खपत छ त्यति ल्याइरहेका छौँ, तर पनि बजारमा चाहिँ यो जबसम्म हामीबाट चाहिँ मनोवैज्ञानिक जुन त्रास भन्छौँ त्यो हटेर जाँदैन, यो चिज चाहिँ अलिकति लामै हुन्छ। ल हामीलाई एउटाले पुग्छ, एउटा मात्रै राखौँ, जुन दिनबाट हामीले भन्न थाल्छौँ त्यो भइसकेपछि बजार बिस्तारै चाहिँ सहज हुँदै जान्छ। उपभोक्ता विक्रेता हामी सबैसँग जोडिन्छ। यो उपभोक्ता मात्रैलाई म दोष दिन चाहन्न, तर हामी सबैसँग जोडिन्छ। हामी सबै चाहिँ यो चिजमा चाहिँ हामी एकदम इमान्दारीपूर्वक काम गर्ने हो भने इमान्दारीपूर्वक काम पनि गर्नु पर्यो, इमान्दारी व्यापार पनि गर्नु पर्यो, इमान्दारीपूर्वक प्रयोग पनि गर्नु पर्यो र सकेसम्म किफायती रूपमा प्रयोग गरिदिन। हाम्रो बिजुली पनि पर्याप्त मात्रामा छ, विकल्पको रूपमा चाहिँ बिजुली पनि प्रयोग गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु।